दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब भने मुख्य समाचार। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध जहाँ गए त्यहीँ नाराबाजी हुन थाल्यो। 70% मत ल्याएर चुनाव जित्ने केपी शर्मा ओलीको दाबी अझै पनि छुटेन घमण्ड। सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन महानगरीय प्रहरीको आग्रह। नेकपाको संयोजक प्रचण्डले भने जनभावना बुझेर रुकुम पूर्वबाट उम्मेद्वार बन्न आएको हुँ। केन्द्रीय समितिको बैठक, सामाजिक सञ्जालको दुरुपयोगमा निगरानी बढाइने। 36 वर्षको राजनीतिक अनुभव र सम्बन्ध कोइलाली चारको विकासमा खर्चिनेछु, नेता विष्टको जिकुर। रूपन्देहीको 5 क्षेत्रमा 159 उम्मेद्वार, विष्णुदेखि सुलभसम्मको प्रतिस्पर्धा। पश्चिम नवलपरासीमा 5 जना महिलासहित 57 जना मनोनयन। धनकुटामा पूर्व मन्त्रीदेखि राजनीतिक नवप्रवेशीसम्म उम्मेद्वार। कालीकोटमा प्रतिष्ठाको लडाईँ, ठूला दलका बागीले नगेन्द्र र प्रकाण्डलाई फाइदा। चितवनमा मतदाता महिला धेरै, उम्मेद्वार दिनेमा एक तिहाई पनि भएनन्। पर्सामा एमाले 3 नयाँ उम्मेद्वार उठाउँदा एकजना भने पुरानो दोहोऱ्यायो। जनभावना अनुसार रुकुम पूर्वमा उम्मेद्वार बनेको प्रचण्डको जिक्र। पहाडका 5 जिल्लामा 85 जना उम्मेद्वार, महिला 3 जना मात्रै। काङ्ग्रेस नेता शङ्कर तिवारीको यस्तो अपिल। 2 पदका लागि स्याङ्जामा 28 जना चुनावी मैदानमा। कमल गाउँपालिकाका काङ्ग्रेस सचिव बुढाथोकी रासपामा प्रवेश। बालेन शाह र गणेश कार्कीबीच चुनावी रणनीतिबारे भयो छलफल। झापाका कार्यकर्ता र मतदातासँग भेटघाटमा केपी शर्मा ओली। केन्द्रीय सुरक्षा समितिको बैठक सम्पन्न। सामाजिक सञ्जालको दुरुपयोगमा निगरानी बढाइने, जिम्मेवारी छाडेर माननीय बन्ने दौडमा 14 जनप्रतिनिधि। मधेस प्रदेशसभा सदस्य छाडेर 4 जनाले दिए प्रतिनिधि सभामा उम्मेदवारी। वैकल्पिक शक्तिका रूपमा उदाएको रासपामा 9% मात्रै महिला उम्मेद्वार। रूपन्देही 5 निर्वाचन क्षेत्रका लागि 157 उम्मेद्वार, महिलालाई उपेक्षा। यसपालिको निर्वाचनपछि प्रधानमन्त्री बन्ने लाइनमा रहेका नेताहरू नै आफै छैनन् सुरक्षित। को को छन् त रेड जोनमा, यसको पुरा जानकारी। नेकपाको आधिकारिक उम्मेद्वार बीच 4 जना स्थानीय रूपमा बागी उम्मेद्वार। प्रतिनिधि सभा निर्वाचनमा झापामा 25 महिला सहित 90 जना चुनावी मैदानमा। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको नाममा घरमा आगजनी गर्ने माथि निवर्तमान सरकारले कारबाही नगरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले आक्रोश व्यक्त गरिरहँदा उनकै कार्यकर्ताले उनी विरुद्ध आक्रोश पोखेका छन्। गिरी जिल्ला झापामा जेनजी आन्दोलनको क्रममा क्षति पुगेका संरचनाको अवलोकन गर्दै तत्कालीन समयका प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। आन्दोलनको नाममा अरूको घर जलाउन नपाइने भन्दै ओलीले त्यस्ता व्यक्तिलाई सरकारले कारबाही नगरेको बताए। उनले देशलाई शान्तिपूर्ण बस्न लायक देश बनाउनु पर्ने धारणा राखेका छन्। उनले भने अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसैले उनीहरूले जोगाउने काम गरेको छ। अपराधलाई प्रोत्साहित गर्न सकिँदैन। आन्दोलनको नाममा कसैको घर जलाउन पाइँदैन। यस्ता व्यक्तिलाई सरकारले कारबाही गर्नुपर्ने हो, तर सरकार उनीहरूकै सायद भएर होला कारबाही भएको छैन। समय आउँछ, कारबाही गर्ने समय आउँछ। देशलाई शान्तिपूर्ण र बस्न लायक बनाउनु पर्नेछ, उनले बताएका छन्। उनले यसो भनिरहँदा उनका कार्यकर्ता नै असन्तुष्ट बनेका छन्। यस्तै सरकारले आसन्न प्रतिनिधि सभा निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसार र अभियानलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था थप सुदृढ र भरपर्दो बनाउन जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा आज यहाँ बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले निर्वाचन कार्यमा सम्पन्न गर्न गठन गरिएका सबै संयन्त्रलाई सक्रिय बनाउने निर्णय गरेको छ। बैठकले निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण गर्न सोको निगरानीलाई प्रभावकारी बनाउने र गैरकानुनी भएको पाइएमा कारबाही गर्ने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा निर्वाचन सुरक्षा योजना सम्बन्धमा चारवटा सुरक्षा निकायले गरेको तयारी सम्बन्धमा समीक्षा भएको थियो। निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट पारित भई एकीकृत निर्वाचन सुरक्षा योजना 2082 कार्यान्वयनमा रहेको छ। उता दाङको क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार मेटमणि चौधरी विरुद्ध पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी सोनामले विद्रोह गरेका छन्। केसीले चुनावी प्रचार प्रसार सुरु गरिसकेका छन्। सेतो पार्टीसँग संवादमा आफू बुधबार सिसहनिया स्थित चौधरी गाउँमा प्रचार प्रसारका लागि पुगेको प्रतिक्रिया दिएका छन्। त आइस तलाई तराई भोट दिन्छौँ भन्ने कुरा यहाँका चौधरीले गर्नुभएको छ। उनले भने त राम्रो मान्छे होस्, हामीले पार्टी नहेरी राम्रो मान्छे हेर्छौँ भन्नुभएको छ। तपाईँलाई पार्टीले कारबाही गरे गर्नुहुन्छ भन्ने प्रश्न।
पनि भने पार्टीबाट राजीनामा दिएर स्वतन्त्र रूपमा उम्मेदवारी दिएको व्यक्तिलाई कसले कारवाही गर्ने हो र पार्टीबाट उम्मेद्वारलाई केही निर्देशन आउन सक्ने भए पनि त्यसले आफूलाई कुनै असर नपार्ने र भरममा नपर्ने दावी गरेका छन्। म व्याप्त हुँदैन, उम्मेदवारी मेरो कुनै पनि हालतमा फिर्ता हुँदैन उनले बताएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुकुमेली जनताको समृद्धिको सपना र विकासको आकांक्षा पूरा गर्न आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको बताएका छन्। प्रेस सेन्टर नेपाल रुकुमले पूर्वले बुधबार रुकुमकोटमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले जनयुद्धको आधार क्षेत्रको रूपमा रहेको यस जिल्लालाई विकासलाई नयाँ गति दिने संकल्पका साथ चुनावी मैदानमा उत्रिएको स्पष्ट पारेका छन्। संयोजक दाहालले यहाँको विशिष्ट भूगोल, इतिहास, संस्कृति र सबै जात जातिको भावनालाई समेटेर विकासको एउटा नयाँ मौलिक ढाँचा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन्। पत्रकारसँग कुराकानी गर्दै प्रचण्डले रुकुम पूर्वमा जनताको भावना र अपेक्षालाई नजिकबाट बुझेर नै आफूले यहाँबाट उम्मेदवारी दर्ता गराएको उल्लेख गरेका छन्। उनले आफ्नो मुख्य प्राथमिकता भौतिक पूर्वाधारको विस्तार, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच, कृषिको आधुनिकीकरण, स्थानीय स्तरमै रोजगारी सृजनाको रहेको बताएका छन्। फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मंगलबार भएको मनोनयन दर्तामा चितवनका 3 निर्वाचन क्षेत्रमा 60 जनाले उम्मेद्वार दिँदा महिलाहरू 18 जना मात्रै रहेका छन्। चितवनको महिला मतदाताको संख्या बढी छ, तर उम्मेद्वार हुनेमा महिला एक तिहाई पनि पुगेको छैनन्। उम्मेदवारी फिर्ता लिने र उजुरी परेमा छानबिन गरेर अन्तिम नामावली कायम गर्ने अझै बाँकी नै रहेको छ। जिल्ला चितवन निर्वाचन कार्यालयका अनुसार जिल्लामा कुल मतदाताको संख्या 4,42,082 छ, जसमा महिला 2,24,766 र पुरुषतर्फ 2,17,314 रहेका छन्। त्यसैगरी अन्य मतदाता पनि 2 जना रहेका छन्। मंगलबार चितवन 1मा 19, चितवन 2मा 23 र चितवन 3मा 28 गरी कुल 60 उम्मेद्वार मनोनयन दर्ता भएका छन्। दर्ता गराएका मध्ये चितवन 1मा 2 जना, चितवन 2मा 7 जना र चितवन 3मा 9 जना गरी कुल 18 जना मात्रै महिला रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। जानकारी प्राप्त भए अनुसार चितवन 1मा राष्ट्रिय जनमोर्चाले सीतादेवी छेत्री र नेसनल रिपब्लिकको नेपालको ईश्वरी गुरुङलाई उम्मेद्वार बनाएको छ। त्यस्तै चितवन क्षेत्र नम्बर 2मा नेपाली काङ्ग्रेसले मीना कुमारी खरेललाई उम्मेद्वार बनाएको छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादीले दिर्सना कुमारी साई, मङ्गोल नेसनल अर्गनाइजेसन रिसा गोले, आम जनता पार्टीले देवी कुमारी मगर, राष्ट्रिय जनमोर्चाले देवी शर्मा, जनमत पार्टीले निर्मला कुमारी ठाकुर र नेपाल मजदुर किसान पार्टीले शोभा बासुकोलालाई उठाएको छ। कुल 23 उम्मेद्वार मध्ये 7 जना महिला रहेका छन्। महिला उम्मेद्वार धेरै भएको चितवन क्षेत्र नम्बर 3 रहेका छ। यहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाले रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सोभिता गौतमलाई उम्मेद्वार बनाएको छ। मुख्य दलदेखि अन्य दलका साथै स्वतन्त्र रूपमा पनि महिलाको उम्मेदवारी दर्ता भएको छ। कुल उम्मेद्वार 18 मध्ये चितवन 3मा अर्थात् आधा 9 जना महिला रहेका छन्। 9 महिला मध्ये 4 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। नेपाल मजदुर किसान पार्टीले बलभद्री कुँवरलाई उठाएको छ। नेसनल रिपब्लिकनले सेतीमाया तामाङ र नागरिक उन्नति पार्टीले हरिमाया महर्जनलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी स्वतन्त्र उम्मेद्वारमा दर्ता भएकाहरू इन्द्रमाया पौडेल, रञ्जना पौडेल, पार्वती पौडेल काफ्ले र मधुमाया अधिकारी रहेका छन् भन्ने विवरण अनुसार निर्वाचन अधिकृतको कार्यालय चितवनले जानकारी दिएको छ। त्यस्तै गत असोजको कुरा हो, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सक्रिय राजनीतिबाट बिदा लिएको घोषणा गरेका थिए। तत्कालीन नेपाल समाजवादी पार्टी नयाँ शक्तिको जिम्मेवारीमा दुर्गा शोभलाई सुम्पिएपछि उनले मुलुकको हितका लागि नीति निर्माण सम्बन्धी अध्ययन चिन्तनमा लाग्ने बताए। यस्तो घोषणापछि केही दिनपछि पनि भट्टराई राजनीतिक भन्दा पर बस्न सकेनन्। बरु उनले पूर्व माओवादी उपमहासचिव जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व प्रमुख सचेतक सन्तोष परियारलाई मिलाएर प्रगतिशील लोकतान्त्रिक पार्टी निर्माण गर्ने भूमिका खेलेका थिए। तर निर्वाचन नजिकै गर्दा उनले आफ्नै बाचा बिर्सिए झैँ गरी चुनावी मैदानमा उत्रिएर गोर्खा 2 को मतदाताको माग भन्दै उनी फेरि प्रत्यक्षतर्फ उम्मेद्वार भएका छन्। यसपटक उनको प्रतिस्पर्धा काङ्ग्रेस, एमाले, नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टीसँग चुनौतीपूर्ण हुने पक्का छ। राजनीतिमा त्यागको संस्कार स्थापित गर्ने बताउँदै आएका भट्टराईले यसपटक आफू उम्मेद्वार हुनुको 5 कारण र आधारशिला अगाडि सारेका छन्। वर्तमान शिक्षा मन्त्री महावीर पुनलाई पछिल्लो समय धेरैले सोधेका थिए, तपाईँ पनि चुनाव लड्ने होइन? यस्ता प्रश्नमा उनले प्राय आफूलाई राजनीतिमा रुचि नभएको जवाब दिन्थे। यसबीच आइतबार खेलकुद मन्त्री बब्लु गुप्ता, सोमबार सञ्चार मन्त्री जगदीश खरेल राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट फागुन 21 को लागि चुनाव लड्ने घोषणा गरे। यसरी नागरिक सरकारका मन्त्रीहरूले राजीनामा दिएर उम्मेद्वार बन्न जानु शोभनीय नभएको आलोचना खुब भयो। तर आलोचना गर्नेहरू महावीर पुन लगायत सरकारमै बसेका मन्त्रीलाई धन्यवाद पनि दिए। उनी महावीर पुनले उम्मेदवारी दर्ता गर्ने दिन माघ 6 गते बिहान 81 आफ्नो पदबाट राजीनामा दिएको खबर आयो। सुरुमा त उनले किन राजीनामा दिए भन्ने खुलेन। पछि त उनी चुनावमा स्वतन्त्र उम्मेद्वार दिन बिहानै म्याग्दी पुगेको थाहा भयो। मनोनयन पत्र दर्ता गरेपछि पत्रकारसँग कुराकानी गर्दै पुनले जनताको दिमागमा घन्टी बजाउन उम्मेदवारी दिएको बताएका छन्। दिमागको घन्टी बजाउने क्या बजाउने घन्टी होइन। म्याग्दीमा उम्मेदवारी दर्तापछि संवाददाताहरूसँग कुराकानी गर्दै पुनले भने, हामी कहाँ युवाको पनि ढङ्ग छैन, खुट्टा तानातान मात्र छ। हिजो अस्तिसम्म युवाहरूले केही गर्छ कि भनेको थिए, उनीहरूले पनि कतै केही गर्दैनन् जस्तो लाग्यो। उनले अगाडि भनेका छन्, सबै युवाहरू आफू प्रधानमन्त्री हुन्छु भन्छन् तर आपसमा मिल्दैनन्। यसै सन्दर्भमा।
हामीले बुधबार बिहान महावीर पुनसँग कुराकानी गरेका छौँ। हामीले उनलाई सोध्यौँ, तपाईँ त राजनीतिमा चुनावमा जान्न राजनीतिमा आउँदिन उड्दिन भन्दै आउनुभएको थियो, अचानक दुवै कुरा किन गर्नुभयो? तपाईँले राजीनामा दिएर चुनाव उठ्ने निर्णय कहिले गर्नुभयो? जवाफमा उनले भने, माघ 4 गते राति संसदको चुनाव लड्ने सोच बनाए, त्यही बेला निर्णय गरे। हामीले उनलाई चुनाव लड्ने निर्णय गर्नुको कारण सोद्धा उनले मैले 3-4वटा अध्यादेश नियमावली ल्याउन खोजेको थिएँ, तर त्यो पुरा भइदिएको भए म चुनावमा लड्ने थिएन। ती अध्यादेश र नियमावलीबाट नेपालको शिक्षा क्षेत्र विज्ञान मन्त्रालय बलियो बनाउने उद्देश्य लिएको थिएँ, उनले बताएका छन्। त्यस्तै आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मोरङ 6बाट 6वटै निर्वाचन क्षेत्रमा चुनावी सरगर्मी बढेको छ। जेनजी आन्दोलनपछिको परिवर्तित राजनीतिक परिवेश हुन लागेको यस निर्वाचनलाई मोरङको परम्परागत नयाँ दलहरूबीचको प्रतिस्पर्धाको रूपमा हेरिएको छ। मंगलबार उम्मेदवारी मनोनयन सम्पन्न भएसँगै मोरङ 6वटा क्षेत्रमा 118 जनाको दावेदारी परेको छ। जसमध्ये केही निर्वाचन क्षेत्र पुराना प्रतिस्पर्धी बीच नै पुनः भिडन्त हुँदैछ भने कतै नयाँ अनुहारले स्थापित नेताहरूलाई कडा चुनौती दिइरहेका छन्। 7,83,050 मतदाता रहेको मोरङमा सबैभन्दा बढी क्षेत्र नम्बर 5मा 22 जना र सबैभन्दा कम क्षेत्र नम्बर 2मा 17 जनाको उम्मेदवारी परेको छ। 1,28,445 मतदाता रहेको यस क्षेत्रमा 18 जना प्रतिस्पर्धी छन्। यहाँ नेपाली काङ्ग्रेसबाट खडक फागो र नेपाली कम्युनिस्ट पार्टीबाट कुलप्रसाद साम्बा पहिलो पटक प्रतिनिधि सभाका लागि भिड्दैछन्। फागो उर्लाबारीका पूर्व मेयर हुन भने साम्बा पूर्व सांसद रहेका छन्। एमालेबाट घनश्याम खतिवडा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट एङ्गमणि नेउपाने प्रतिस्पर्धामा छन्। 5 जना स्वतन्त्र उम्मेद्वारको उपस्थितिले यहाँको नतिजा प्रभावित पार्न सक्ने आकलन गरिएको छ। त्यस्तै क्षेत्र नम्बर 2मा 1,29,182 मतदाता रहेका छन्। यस क्षेत्रमा 2079 सालको निर्वाचनमा एमालेको ऋषिकेश पोखरेल निर्वाचित भएका थिए। उनले काङ्ग्रेस उम्मेद्वार सुजाता कोइरालालाई पराजित गरेका थिए। यसपटक भने काङ्ग्रेसबाट मिनेन्द्र रिजाल र एमालेबाट पोखरेलको साटो रङ्गेलीका निवर्तमान मेयर दिलीप बगडिया प्रतिस्पर्धामा उत्रिएका छन्। रासपाका कृष्ण कुमार कार्की र नेकपाका चन्द्रवीर राई सहित 17 जना प्रतिस्पर्धामा रहेको यस क्षेत्रमा पुरानो र नयाँ उम्मेद्वारबीच रोचक भिडन्त हुने देखिएको छ। उता सरकारले निर्वाचनको दौरान सामाजिक सञ्जालको प्रयोग मार्फत हुन सक्ने दुरुपयोगको घटना रोक्ने गरी निगरानी बढाउने भएको छ। आसन्न निर्वाचन केन्द्रित सुरक्षा रणनीतिकै अङ्गको क्रममा लिँदै गैर कानुनी काम भएको पाइए कडाइका साथ कारवाही गर्ने निर्णय भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बुधबार बसेको केन्द्रीय सुरक्षा समितिको नियमित बैठक बसेको थियो। बैठकमा सुरक्षा अधिकारीहरूले निर्वाचन अवधिभर सामाजिक सञ्जाल दुरुपयोग निकै बन्न सक्ने रिपोर्ट आइरहेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराएका थिए। बैठकमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै केन्द्रीय सुरक्षा समितिबाट यसअघि नै पारित भई कार्यान्वयनमा रहेको एकीकृत निर्वाचन सुरक्षा योजना 2082 बमोजिम जिम्मेवारी निकायहरूले सम्पादन गरिरहेको कार्यहरू, जनशक्ति परिचालन तथा बन्दोबस्तीको योजनाको बारेमा समीक्षा भएको।